बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ रातिसम्ममा। अस्ति पनि एकता भयो, हिजो पनि एकता भयो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। अनि दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना मिलेर गैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी होला? त्यही तयारी नेकपा एमालेको 11औं महाधिवेशनले गरेको छ। नेपाली कङ्ग्रेस पनि त्यसै गरी स्पष्ट तयारी गर्न चाहिरहेको छ। र अघि मिन्जीले भने जस्तै यति बेला दुई प्रकारका शक्तिहरूका बीचमा प्रतिस्पर्धा छ। एकदम संक्षिप्तमा भन्ने हो भने 24 गते आगो लगाउनेहरू देशलाई झुक्क्याएर आगो लगाएको, झुक्क्याएर आगो लगाउनेहरू, देशका विरुद्ध आगो लगाउन तयार हुनेहरू, त्यो कसैका विरुद्ध आगो लगाएको भन्दा देशका विरुद्ध आगो लगाएको हो, त्यो राष्ट्रियताका विरुद्ध आगो लगाएको हो, देशमा शान्तिका विरुद्ध आगो लगाएको हो, देशको सम्पत्ति र विकासका विरुद्ध आगो लगाएको हो, शान्ति सुव्यवस्था अमन चैनका विरुद्ध आगो लगाएको हो। यो संरचना संरचना भनिराखेको के हो भन्दा के हो नि, लोकतन्त्रका विरुद्ध आगो लगाएको हो। त्यो लोकतन्त्रका मुख्य लोकतान्त्रिक प्रणालीका अङ्गहरू, व्यवस्थापिका कार्यालयका विरुद्ध आगो लगाइयो, सरकारको केन्द्रीय सचिवालय केन्द्रीय कार्यालयका विरुद्ध आगो लगाइयो, न्यायालयको पनि केन्द्रीय न्यायालयका विरुद्ध आगो लगाइयो। अरू पनि जनप्रतिनिधि संस्थाहरू जति खोजी खोजिकन प्रदेश सभाहरू जलाइए, पालिका भवनहरू जलाइए, अथवा प्रतिनिधि संस्था देख्न नसक्ने, न्यायिक संस्था देख्न नसक्ने र सरकारी निकायहरू पनि देख्न नसक्ने, अराजकता मात्रै चाहिने, देश ध्वस्त पार्ने यी तत्त्वहरू।